आज कप्तानगञ्ज पुनः तनावग्रस्त बन्दै सुनसरीको गोलीकाण्डमा आज मङ्गलबार फेरि एकजनाको ज्यान गयो। 22 वर्षीय रविन्द्र मेहताको उपचारको क्रममा काठमाडौँ टिचिङ अस्पतालमा ज्यान गएको छ भने काठमाडौँमा समेत युवाहरूले सब बुझ्न मानेका छैनन्, किनकि जुन सम्झौता भयो त्यो सम्झौता चाँडैभन्दा चाँडै कार्यान्वयन गर्नुपर्छ। अहिलेसम्म सो घटनामा दोषी को हो या अहिलेसम्म कसैले पनि पक्राउ गर्न सकेको छैन प्रशासनले। यदि प्रहरीबाट गोली चलेको हो भने प्रहरीबाट गोली चलाउने को हो, उहाँलाई नियन्त्रणमा किन लिएन, या अन्य कुनै त्यस्तो कुरा छ भने किन त्यो कुरा अहिलेसम्म स्पष्ट भएको छैन, सम्झौता अनुसारको कार्यान्वयन किन भएको छैन? गृहमन्त्री सुदन गुरुङको समेत हस्पिटलमा माग गरिएका छन् युवाहरूले र अवस्था अहिले कप्तानगञ्जको पनि तनावग्रस्त बन्दै गइरहेको छ। यो समाचार तयार पार्दासम्म कप्तानगञ्जको विभिन्न ठाउँ ठाउँमा चोक चोकमा यति बेला पुनः सडक अवरुद्ध गर्न सुरु गरिएको छ र दोषीलाई चाँडैभन्दा चाँडै न्याय र साथै जो गोली चलाएको छ उसलाई तुरन्त कारवाही गर्नुपर्छ भन्दै स्थानीयहरूले नारा जुलुस गर्न सुरु गरिसकेका छन्। र आखिर यो गोलीकाण्ड कसरी घट्यो त? घटना घटिसकेपछि गृहमन्त्री सुदन गुरुङ सुनसरी आए, सुनसरी पछि मधेस प्रदेश पनि गयो र मधेस र सुनसरीको आगो निभाएर गृहमन्त्री काठमाडौँ फर्किएर पुनः आज एक युवकको ज्यान गइसकेपछि सुनसरी भित्र भित्र तनाव बन्दै गइरहेको छ। अब के हुने हो यो विषयमा साम्प्रदायिक कुराहरू पनि उठिरहेको छ, तर यति बेला दुवै समूहबीच संयमता अपनाउनु पनि अति नै आवश्यक छ। कुनै पनि किसिमको अप्रिय घटना नघटोस्, एक आपसमा सद्भाव कायम होस् भनेर अहिले सुनसरीका विभिन्न ठाउँ ठाउँमा सद्भाव र्यालीहरू पनि निस्किन थालेका छ। यति बेला म तपाईँहरूलाई जानकारी गराइदिउँ, भिडियोमा हुनुहुन्छ भने स्किप नगर्नुहोला। तपाईँको कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्नुहोला, तपाईँको जिज्ञासाको म प्रस्तोता पवन रौनियार 100% रिप्लाई दिनेछु। आखिर यो घटना कसरी घट्यो भने दुई समूहबीचको झडपलाई लिएर त्यहाँ 81 गोली चल्यो। गोली चलिसकेपछि तत्काल त्यहाँ ओम प्रकाश मेहताको निधन भयो, त्यसपछि जयप्रकाश मेहता र आज कप्तानगञ्जकै 22 वर्षीय मेहताको ज्यान गयो र सोही विषयलाई लिएर गोल बजारमा, सिराको गोल बजारमा गणेश यादवको ज्यान गयो। यसरी 4 जनाको ज्यान गइसकेपछि पनि अहिलेसम्म ठोस निर्णयमा जुन छानबिन समितिले अहिलेसम्म कुनै प्रतिवेदन पेश गर्न सकेका छैन, कोही अहिलेसम्म पक्राउ गर्न सकेका छैन, गोली कसरी चल्यो किन चल्यो भन्ने विषयमा आधिकारिक कुनै पुष्टि आउन सकेका छैन। लगायतको प्रसङ्गलाई लिएर यो विषय यति बेला विवाद बन्दै गइरहेको छ र युवाहरू यति बेला काठमाडौँको टिचिङ हस्पिटल अगाडि नारा जुलुस गर्दै हामी सब बुझ्दैनौँ, चाँडैभन्दा चाँडै जो दोषी हो उसलाई कारवाही होस्, लगायतका सम्झौतामा भएका मागहरू तुरन्त पुरा होस्, ठोस कदम अगाडि बढोस् भनेर यति बेला नारा जुलुस गर्दै गरेको यो ताजा भिडियो काठमाडौँको हो। अब यो विषयमा तपाईँको जिज्ञासा भए प्रतिक्रिया लेख्नुहोस्। यति बेला यो समाचार तयार पार्दासम्म सुनसरीको अवस्था सामान्य छ, तर भित्रभित्र निकै नै डरलाग्दो र धेरैमा भय अहिले सुरु भइसकेको छ। विभिन्न किसिमका टिप्पा टिप्पणी सुरु भइसकेको छ। यति बेला दुवै पक्षलाई संयमता अपनाउनु अति नै आवश्यक छ। यति बेला घर पछि सामाजिक सञ्जालको पहुँच भएको हुनाले तपाईँको प्रतिक्रिया कुनै भए कमेन्ट बक्समा लेख्नुहोला। म पवन रौनियार हजुरको प्रतिक्रियाको रिप्लाई दिनेछु। यस विषयमा थप आधिकारिक पुष्टि भएपछि, कुनै ताजा अपडेट भएपछि म यसै युट्युब च्यानल पवन रौनियारबाट ताजा अपडेट जानकारी गराउने प्रयास गर्नेछु। धन्यवाद।